संविधान संशोधन गर्ने भनेर जुन सरकारले आफ्नो एउटा के समिति संयन्त्र के बनाएको छ, यो पनि ठिक छैन मलाई लाग्छ। किनभने पहिला कुरा त विज्ञहरूको एउटा छलफल गर्ने विज्ञहरूको एउटा टिम बनाउन सकिन्थ्यो। त्यो त विद्यार्थी साथीहरूको यो चासोमा मेरो पूर्ण रूपमा समर्थन छ र मलाई एउटा सम्झना भयो। म विद्यार्थी हुँदा नेपालमा विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध थियो। जब म क्याम्पस पढ्न गएँ त्यसपछि हामी गोप्य तरिकाले त्यसबेला पञ्चायती विद्यार्थीहरू राष्ट्रवादी विद्यार्थी मण्डल अथवा मण्डले भन्ने गर्थ्यौँ, उनीहरूको जगजगी थियो। र म क्याम्पसमा गइसकेपछि जब पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसीको सजाय दिने कुरा भइसकेपछि नेपालमा थुप्रै जनसमुदायले त्यसको विरोध गरे, विद्यार्थीहरू फ्रन्टलाइनमा अगाडि आए चासो दिएर। त्यसपछि यहाँको त्यसबेला पञ्च सरकार खास गरी राजाले पनि त्यसलाई चाहिँ सम्बोधन गर्न बाध्य भएर राजाले आफ्नो चाहिँ के भनेदेखि सन्देश दिए। 2036 साल जेठ 10 गते मलाई लाग्छ बिहानै म विद्यार्थी थिएँ, त्यो बेला लुकी लुकी हामी सङ्गठनमा आबद्ध हुन्थ्यौँ। उनले के भन्यो भने अब नेपालमा पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था जनमत गरौँ, आजसम्म विद्यार्थी सङ्गठन लगाइएको प्रतिबन्ध अब फुकुवा गर्छौँ र आजदेखि विद्यार्थी सङ्गठन खुल्छन्। हामी बेसकन नाच्यौँ, खुसी भयौँ र हामीले खुल्ला रूपमा 36 सालदेखि विद्यार्थी सङ्गठनहरूमा आबद्ध भएर काम गर्दै आयौँ। त्यो एउटा गौरवको कुरा आज नेपाली जनताले लडेर ल्याएको एउटा चाहिँ के भने युद्ध सङ्घर्ष, थुप्रै थुप्रै विद्यार्थीहरूको शहादतपछि, बलिदानपछि, घाइते अपाङ्गतापछि, बेपत्ता भएपछि मात्रै आज हामीले यो अवस्था प्राप्त गरेका हौँ। नेपालमा गणतन्त्र आयो, विद्यार्थी सङ्गठनहरू भए। 2082 सालको त्यो जुन भदौको जुन कति 23 गतेको आन्दोलनमा विद्यार्थीहरू ड्रेसमा थिए, युनिफर्ममा थिए। तिनै विद्यार्थीहरूको ताकतबाट अहिलेको सरकारले बहुमत प्राप्त गरेको हो। ओहो, खोलो तर्यो लौरो बिर्स्यो। आफूले सत्ता प्राप्त गर्नको लागि चाहिने भित्रभित्रै बसेर विद्यार्थीहरूलाई चाहिने आन्दोलनमा छोड्ने र आगलागी गर्ने देशका संरचनाहरूमा, अनि आफैले त्यो तात्तातै सिंहदरबारमा लागेको आगो आजसम्म चाहिँ चिसो भइसकेको छैन। यति चाँडै आएर विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने कुरो सोच्ने पनि कुरा थिएन। वास्तवमा कसरी यो दुस्साहस हो, यो सरकारको दुस्साहस हो। यो सरकारको लागि चाहे बहुमतको सरकार होस्, चाहे दुई तिहाईको सरकार होस्, यदि यो निर्णय गरेर अगाडि बढ्न खोज्छ भने दुस्साहस हो, यो कहिल्यै पनि सफल हुन सक्दैन। त्यसले उसको पनि विनाशको निम्तो गर्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अघि शेरबहादुरजीले पनि भन्नुभयो, संविधानको प्रस्तावनामा संविधानका केही आधारभूत संरचनाहरूको बारेमा बोल्छ। त्यो भनेको मानवाधिकार महत्त्वपूर्ण पार्ट हुन्छ, स्वतन्त्र न्यायपालिका, मानवाधिकार, आवधिक निर्वाचन, यी कुरा र समानुपातिक र समावेशी चरित्रको र समाजवाद उन्मुख हाम्रो राजनीति हुनेछ भनेर संविधानका राज्यका निर्देशक सिद्धान्तमा र प्रस्तावनामा पनि भन्छ। र संविधानको मौलिक हकमा त्यसमा एक ठाउँ के भन्छ भने व्यक्तिको वैयक्तिक स्वतन्त्रतामा सङ्घ र संस्था खोल्ने स्वतन्त्रता हुन्छ भन्छ संविधान। त्यो सङ्घ र संस्था खोल्दाखेरि फेरि त्यहाँ केही प्रतिबन्धात्मक कुराहरू छन् कि यो अवस्थामा सार्वभौम सत्ता, अखण्डता लगायतका केही महत्त्वपूर्ण विषयहरू छन् जुन विषयलाई ठिक ठाउँमा ल्याउनको लागि यो राइटलाई चाहिने प्रतिबन्ध पनि लाउने गरेर कानुन बनाउन सक्नेछ, बाधा पर्ने छैन भनेर भन्यो संविधान। अर्थात् यो कुरा त्यो बाहेक, कानुन बाहेक यो कुरा व्यक्तिको वैयक्तिक रूपमा सङ्घ र संस्था खोल्ने कुरा संविधानमा संशोधन पनि हुन सक्दैन, मानवाधिकारको आधारभूत कुरा। यस्तो कुरा सरकारले निर्णय गरेर जुन कुरा ल्यायो गलत छ। यसले सायद विगतको कुरा पनि हेरेको होला। विगतको कुरा हेर्ने हो भने यो सरकारको पनि आयु धेरै लामो छैन। विगतमा पनि यत्तिकै बहुमत ल्याएर सरकार त बनेकै हुन्, हामीले देखेकै हौँ। लगभग लगभग दुई तिहाई ल्याएका सरकारहरू भएकै हुन्। त्यो बेला पनि के थियो भने गठबन्धन थियो, अहिले पनि गठबन्धन छ। त्यो बेला पनि मनमत्त भएर सारा भएर उफ्री उफ्री गर्दा गर्दै खाडलमा खसे आफ्नै बुद्धिले। यो सरकार पनि यही किसिमले अगाडि बढ्ने हो भने आफ्नै बुद्धिले खाडलमा खस्न बेर छैन। हामी हामी शुभकामना दिन्छौँ, नखसोस्, 2 हप्ता बल्ल पुरा भएको छ, राम्रो काम गरोस्, जनताको लागि काम गरोस्, विगतको जस्तो नगरोस् भन्ने हाम्रो चाहना छ। विगतमा हरेक क्षेत्रमा राजनीतिकरण भयो भन्ने कुरा जनताले पनि आत्मसात गरे। राजनीतिक पद्धति प्रधान हो कि व्यक्ति पात्र प्रधान हो भन्ने कुरा अहिले यतिखेर वास्तवमा यो बहसको विषय हो र एउटा अचम्मको स्थिति देखा पर्यो। हामीले भन्दै आएको राजनीतिक पद्धति ठुलो हो, पद्धतिमा आधारित भएर त्यो सिस्टममा व्यक्ति प्रधान, व्यक्तिले शासन गर्छ, व्यक्तिको नाउँबाट, तर शासन गर्ने त पद्धति हो, सिस्टम हो भन्ने। तर विगतका यी राजनीतिक दल र यिनका नेताका काम कारवाहीका कर्तृत्वले गर्दाखेरि पात्र प्रमुख बन्न गयो र जेनजी विद्रोहको बेला सबैले फलानु राजनीतिक पार्टी मुर्दाबाद भनेनन्, फलानु दलको फलानु नेता मुर्दाबाद भने। त्यो व्यक्तिमा केन्द्रित थियो, किनभने त्यो व्यक्तिले यति किसिमको चाहिने शासनको दुरुपयोग गरेर शासन व्यवस्था चलायो, सबमा एउटा चाहिने नैराश्यता उत्पन्न भयो, वितृष्णा उत्पन्न भएकै हो। त्यति मात्रै होइन, हरेक क्षेत्रमा राजनीतिक अदालत, जम्मै अदालतमा प्रायः जसो राजनीतिक दलका भर्ती केन्द्र बनाइयो, त्यस्तो संस्थामा हेर्नुहोस्। र अदालतमा पनि व्यापक भ्रष्टाचार र विकृति छन् भन्ने कुरा स्वयं अदालतले लेखेका प्रतिवेदनहरू बाहिर आए, त्यो कारवाही हुन सकेन। शिक्षा क्षेत्र जस्तो ठाउँलाई दलालीकरण बनाइयो। समाजवाद उन्मुख भनेको देशमा दलालवाद, दलालहरूले शिक्षा संस्थाहरू चलाउन थाले र विश्वविद्यालयमा त्यो नियुक्ति नै दलको मान्छे हुन थाल्यो, किनभने दलको नेता प्रमुख हुने मान्छे प्रधानमन्त्री हुने अनि शिक्षा मन्त्री, सहकुलपति, प्रधानमन्त्री कुलपति हुने, तिनीहरूले चाहिँ त्यहाँको मुख्य प्रशासक उपकुलपतिलाई नियुक्ति गर्ने, यो सबै ठाउँमा कानुनमा राखिदिएपछि के भयो भनेपछि ऊ पनि एउटा दलको मान्छे हुने भयो, किनभने त्यो सरकारसँग नजिकको दलको एउटा सङ्गठन छ शिक्षकहरूको, त्यो सङ्गठनको मान्छे जो चाहिँ दलको नेताको नजिकको हुन्छ, दलको पनि नेताको नजिकको हुन्छ, त्यही मान्छेलाई टिपेर विश्वविद्यालयको प्रशासक प्रमुख रूपमा नियुक्ति गर्दाखेरि विद्यार्थी सङ्गठनले त्यस्तै कुरालाई आन्दोलन गर्न लाग्यो। कहिल्यै पनि विद्यार्थीहरूको ठिक पढाइ, पठन पाठन आदि इत्यादि गुणस्तरको एजेन्डा भन्दा पनि नियुक्तिको कुरा, फलानु दलले यस्तो गर्यो, फलानुलाई काखी च्याप्यो, फलानुलाई च्यापेन, यस्ता कुरालाई लिएर विश्वविद्यालयहरूमा तालाबन्दी लगायतका विभिन्न किसिमका नराम्रा कुरा पनि भएकै हुन्। तर एउटा विद्यार्थीको एउटा के भनेदेखि महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने आफ्नो नजिक भएको विचारसँग सम्बन्धित पार्टी सरकारमा हुँदाखेरि पनि ती विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन् तिनका विरुद्ध। त्यो अत्यन्त राम्रो कुरा हो, त्यो अत्यन्त राम्रो कुरा हो, त्यो जोगाइराख्नुपर्छ, त्यो जोगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिउन भनेर विद्यार्थी सङ्गठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ। विश्वविद्यालय सम्बन्धी जुन कानुनहरू ऐनहरू बनाइएको छन्, हामीसँग 20-22 वटा कतिवटा विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयसँग प्रत्येक कानुन चाहिँ संशोधन गर्नु पर्यो। संशोधन गरेर त्यसको नेतृत्व कसरी चयन गर्ने त्यो कुरा चाहिँ सोच्नु पर्यो नि। त्यतातिर नसोच्ने, नियमन गर्ने र कानुन बनाउनेतिर सुशासनतर्फ नजाने हो भने विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाएर हुन्छ? त्यो कसरी हुन सक्छ? मूल सुध्रिनु पर्यो। ल एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार प्रमुखले घुस खाँदैन, घुस खाए नखाएर मात्रै हुँदैन नि, क्षमता पनि चाहिन्छ काम गर्ने। इमान्दारीलाई त चाटेर खाएर त साध्य हुँदैन, इमान्दारिता पनि चाहियो, क्षमता पनि चाहियो। घुस खाएन र भ्रष्टाचार त्यसले नियन्त्रण, उसको मन्त्रीले पनि घुस खाँदैन। मन्त्रीले जब घुस खाँदैन, सचिव र पदाधिकारीले घुस खाँदैन। जब मूल नै सुक्छ भने तल पनि भ्रष्टाचार कम हुँदै जान सक्छ। नियन्त्रण पुरै नहोला, शून्य नहोला, तर कम हुँदै जान्छ नि। त्यो गरोस्, हामी त्यो चाहन्छौँ, आशा पनि छ। तर यसको नाउँमा यदि त्यही गरियो भने हिजोका पञ्चायतकालका मण्डलीहरू जस्तै अहिले फेरि फलाना सरकारका चाहिने मण्डलीहरूको फेरि क्याम्पसमा बोलाबाला हुनेछ। हामी विद्यार्थीहरूलाई हैरानी हैरानी मात्रै बेहोर्नु पर्नेछ। तर खबरदार, विद्यार्थीहरूले त्यो हैरानी बेहोर्दैनन्, त्यसको विद्रोहमा लाग्छन्, त्यसको विरुद्धमा लाग्छन्। आफूले पाएको अधिकार फेरि चाहिने के भनेदेखि पुनर्बहाली र त्यसलाई ल्याउन तयार हुन्छन् भन्ने मलाई लाग्छ। अब म अन्त्यमा के राख्छु भनेदेखि अहिले प्रश्नहरू उठेका छन् सुशासनका। सरकारले भनेको छ सुशासन चाहिने पहिला हामी लाग्छौँ, त्यसपछि विकासका कुरा एक वर्ष सुशासनमा भनेको छ। संविधानका धेरै विषयवस्तुहरू अहिले चासोका विषयहरू छन्, के के कुराहरूले अप्ठ्यारो पार्यो कि विगतमा हाम्रो 10 वर्षको त अभ्यास गऱ्यौँ नि, कहाँ कहाँ समस्याहरूमा समस्या पर्यो, संविधानमा कहाँ कहाँ के केमा समस्या पर्यो, शासकीय स्वरूपमा पनि प्रश्न उठेका छन्।
अहिलेको शासकीय स्वरूप अलि भ्रष्टाचारयुक्त भयो, त्यही मान्छे मन्त्री त्यही मान्छे सांसद हुँदाखेरि त्यसको कारण विकृति आयो, त्यस कारण यसलाई अलिक फरक ढङ्गले गर्ने हो कि भनेर विगतमा संविधान बनाउँदाखेरि पनि शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने कि जनताबाट वा के गर्ने, यो बहस उठ्यो। यो पनि बहस छलफल गर्नु जरुरी छ, ठिकै छ, यो पनि गर्नुपर्छ। त्यसपछि समाजवाद उन्मुख भनेर संविधानमा भनियो, तर अहिलेको सरकारले हामी उदारवाद उन्मुख र उदारवाद हाम्रो प्रमुख एजेन्डा हो भनेर लागेको, यसले संविधानको मूल स्पिरिटसँग कन्ट्राडिक्ट गर्छ कि गर्दैन, यो पनि बहसको विषय हो। यो बुद्धिजीवी विद्यार्थी क्षेत्रबाट यी कुराहरू पनि बहस गर्न जरुरी छ। अदालतमा भ्रष्टाचार भयो भनेर भन्यो, हामी सुन्न चाहँदैनौँ, अदालत जस्तो पवित्र संस्थामा त्यस्तो नहोस् भन्न चाहन्छौँ। अदालतको न्याय प्रणालीको भ्रष्टाचारको मूल कारण भनेको न्यायाधीशको नियुक्ति हो भनिन्छ। न्यायाधीशको नियुक्तिको अहिलेको संरचना हेर्ने भने सरकार प्रभावी संरचना छ, प्रधानमन्त्रीको प्रभावी, प्रधानमन्त्रीले चाहेको मान्छे त्यहाँ नियुक्ति गर्ने निकायमा रहन्छन् र त्यो हुन्छ। त्यसलाई कसरी संशोधन गरेर ठिक ठाउँमा ल्याउने? जम्मै दलालहरूको संस्था संसद यदि भयो भने त्यसले संसदीय सुनवाईका नाउँमा गलत मान्छेहरूलाई नियुक्ति गर्ने यो परिपाटी पनि देखियो। महाभियोग भन्ने संविधानमा, तर महाभियोग लगाउने अल्पत्रै पारिदिने। हेर्नुहोस्, देख्नुभयो विगतमा प्रधान न्यायाधीशलाई महाभियोग लगायो, आज कहाँ त्यो टुङ्गियो, त्यो यथावतै छ। त्यस्ता कुराहरू कसरी निर्क्योल गर्ने? र त्यसपछि आएर अरू त्यत्र यस्ता विषयहरू छन् संविधानका, भनिन्छ आज समानुपातिक र समावेशीका कुरा, यो संविधानको मुटु हो अथवा यसबारे पनि छलफल त गर्न सकिन्छ। तर जे होस्, अहिले संविधान संशोधन गर्ने भनेर जुन सरकारले आफ्नो एउटा के समिति संयन्त्र के बनाएको छ, यो पनि ठिक छैन मलाई लाग्छ। किनभने पहिला कुरा त विज्ञहरूको एउटा छलफल गर्ने विज्ञहरूको एउटा टिम बनाउन सकिन्थ्यो। त्यो त एउटा पार्टीको नजिक हो, त्यो पनि पार्टीको हो, पार्टी बिनाको हो अहिले सरकार। अहिलेको सरकार कुनै पार्टीको नेता होइन, त्यो पार्टीको नेताले चाहिँ के भनेदेखि आफ्नै पार्टीका नेतालाई अथवा सांसदलाई संयोजक बनाएर त्यहाँ कस्तो किसिमको संविधानको संशोधनको बारेमा छलफल गर्ने हुन्छ। संविधानका बारेमा चासो राख्ने विज्ञता हासिल गरेका विज्ञहरूको टिम बनाउनु पर्थ्यो बरु। त्यसपछि मात्रै अनि एउटा किसिमको स्थिति बनेर अनि अगाडि बढ्न, राजनीतिक सहमतिले अगाडि बढ्न सकिन्छ नि। संविधान संशोधन एउटा दलको दुई तिहाईले हुने कुरा होइन नि, यो त समग्र राष्ट्रको एउटा राजनीतिक सहमतिले अगाडि बढ्ने कुरा हो। त्यसकारण यो कुरा पनि अहिले अत्यन्त महत्त्वपूर्ण कुरा उठेको छ। र अहिले वास्तवमा भन्ने हो भनेपछि अहिले सुशासनको कुरा उठिरहेछ र यो तालले यसरी चाहिँ अहिले सुशासनमा जान सकिँदैन। र सुशासनमा जानको लागि पहिलो कुरा राज्यको संयन्त्र जुन छ, अहिले हामीले विगतमा भोगेको सबभन्दा ठुलो कुरो संविधान र कानुनको कार्यान्वयन हो। त्यो कार्यान्वयन संविधानमा एउटा लेख्ने, कार्यान्वयन नहुने कुरा संसदीय व्यवस्थामा हुने रहेछ भन्ने कुरा हामी सोच्न बाध्य भएका छौँ। संविधानमा शिक्षा निःशुल्क भन्यो, तर ठुल्ठुला दलालहरूले महिनामा 40,000 50,000 लाखौँ लाख पैसा तिर्ने विद्यार्थीहरू फिस तिर्ने स्कुलमा र क्याम्पसमा भर्ना हुन थाले। के हो यो? अनि स्वास्थ्य निःशुल्क भन्यो, ठुल्ठुला चाहिँ के दलालहरूले स्वास्थ्य संस्था सञ्चालन गर्न लागे। संविधानमा एउटा कुरा लेख्ने, गर्ने अर्को कुरा। संवैधानिक अङ्गका नियुक्तिहरू गरियो, संवैधानिक अङ्गका नियुक्तिहरूमा 6 जनाको नियुक्ति गरिएको हेर्नुहोस्, त्यसलाई चाहिने सरकारका प्रमुखले अध्यादेशबाट संशोधन गरेर 3 जना, त्यसमा पनि 1 जनाले गरे हुने जस्तो कानुन बनाएर मन लागि नियुक्ति गरे। तिनको नियुक्तिको बारेमा अदालतमा प्रश्न उठ्यो, सरकार प्रभावी भएर होला के हो मलाई थाहा छैन, जे होस् निर्णय पनि सरकारकै पक्षमा आएको जस्तो देखियो। यसले जनतामा वितृष्णाको व्यापकता भयो, अनि जलाउँदैन नि त संस्थाहरू। यसले मलाई, यो सिंहदरबारले मलाई के दियो भन्ने कुराको फिलिङ जनतालाई हुनु भएन त, अनि के गर्छन् जनताले? त्यसकारण हामीलाई दुःख लागेको छ, त्यो क्षति भएकोमा त्यो आफ्नो ठाउँमा छ, तर जनता एउटा वितृष्णाको व्यापकता भएर नै यो गरेका हुन्। अबको सरकारले यो कुरा सिकोस्। अबको सरकार खालि बहुमतको आडमा र विभिन्न किसिमले मनलागी तरिकाले संस्थाहरूलाई, ट्रेड युनियनका कुरा पनि आएका छन्, विद्यार्थीहरूमा लागेको प्रतिबन्धका कुरा आएका छन्, ठिक ढङ्गले बढोस्। सिस्टम महत्त्वपूर्ण कुरा हो, राजनीतिक पद्धति हो। यो राजनीतिक पद्धति सही छैन, यसका विकल्पमा हामी अरू नयाँ राजनीतिक पद्धति दिन्छौँ भन्ने पनि राजनीतिक शक्तिहरू देशमा छन्। व्यापक छलफल त यो हुँदै जान्छ राजनीतिक तहमा कस्तो राजनीतिक पद्धति ल्याउने भन्ने कुरामा। र अहिलेकै सरकारले पनि यो संविधान अक्षरशः पालन गरोस्, संविधान र कानुन अगाडि बढोस्। विद्यार्थीलाई, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने कुरो हामी कसैलाई सही हुँदैन। यसको लागि निरन्तर हामी चाहिँ सङ्घर्षमा अगाडि बढ्नुपर्छ। म त्यसको समर्थनमा छु, मेरो ऐक्यबद्धता छ।
सुशासन, अभिव्यक्तिका स्वतन्त्रता संवैधानिक हकमाथि बन्देज लगाउने जुन बुन्दाहरू 100 बुन्दामा आधारित रहेर यो सरकार सञ्चालन भएको छ, यसको सन्दर्भमा हामी खबरदारी गरिरहेका छौँ। हामी हाम्रा विद्यार्थी सङ्गठनहरू उत्पन्न भएकै सरकार अन्धो हुन्छ, सरकार निरङ्कुश हुन्छ, हामीले खबरदारी गर्नुपर्छ भनेर परिवर्तनका लागि लड्ने योद्धाहरू आज तपाईँहरूलाई यो समस्या परेको छ। यो नागरिक समाजको तर्फबाट हामीले धेरै यो आन्दोलनबाट प्राप्त गरेका उपलब्धि गुम्ने स्थितिका खतराहरू छन्। यो खतराको लागि हामी सचेत छौँ। चेतनामूलक हाम्रा अभिव्यक्तिहरूले यो सरकार प्राप्त गरेको उहाँहरूलाई नै जानकारी छैन, कुन हिसाबले यो सरकार प्राप्त भयो सरकारलाई नै थाहा छैन। र अहिले अनमत्त तरिकाले यो बाटो थुन्दा पो हुन्छ कि त्यो बाटो थुन्दा पो हुन्छ कि भनेर उहाँहरू कन्फ्युजन हुनुभएको छ। हुँदाहुँदै अस्ति कानुन व्यवसायीहरूलाई सिंहदरबार प्रवेश गर्न निषेध गरिएको छ भनेर सूचना आयो। एकै दिनको पत्रले अब सिंहदरबारभित्र जान पाउने छुट दिएको छ। यो जेनजीहरू यो पुस्ताले प्राप्त नगरेको उपलब्धि प्राप्त गरेका उन्मुक्त भएका छन्। सत्ताको स्वरूपमा उन्मुक्त भएकालाई यहाँहरूले गर्ने खबरदारी नै हो। हामीले हिजो थुप्रै योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, विद्यार्थी आन्दोलनबाट साथीहरूले शहादत प्राप्त गर्नुभयो, सरकार बनायौँ, हाम्रा सरकारहरू निरङ्कुश भए। मित्रहरू, यहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तपाईँहरू लागेको सङ्गठन र तपाईँहरूले प्राप्त गरेको उपलब्धिप्रति तपाईँ गर्व गरिरहनु भएको छ। यो गर्व गर्ने प्रेरणाले, यो पुस्ताले हामीलाई त्यो ठाउँमा पुर्याएको अवस्था छ। यो तर्फ पनि यहाँहरूले सचेत हुँदै हामीलाई यो ठाउँमा पुर्याउने पुस्ताहरूलाई अब हामी खबरदारी गरेर पुग्दैन। हामीले सचेतताका साथ रूपान्तरणलाई उपलब्धिमा हामीले परिभाषित गराउनु जरुरी छ। यहाँहरूले यो आन्दोलनलाई लिपिबद्ध तरिकाले यो सरकारलाई ध्यान आकर्षण गर्ने पत्र बुझाइहाल्नुपर्छ। यहाँहरूले बुझाउनुहोस्, तपाईँहरूले मिस्टेक गर्नुभयो। विश्वमा नभएको स्वतन्त्रताको लागि लडेको युवा पुस्ता विद्यार्थीहरूमाथि जुन रोक लगाउने काम गरिरहनु भएको छ, तपाईँहरूले काहीँ यी सन्धि महासन्धिहरू पढ्नु भएन कि, हाम्रो संविधान तपाईँहरूले मान्न नचाहनु भएको हो कि भन्ने ज्ञात होस्। उहाँहरूलाई ज्ञान हुने गरी एउटा पत्र लेखेर उहाँहरूलाई एउटा चाहिँ हवाला दिएर तपाईँहरूले यो काम कदम अगाडि नबढाउनुहोस् भनेर यहाँहरूले भन्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। म पनि 41 सालबाट विद्यार्थी आन्दोलन लागेको, अझै पनि मलाई यहाँहरूले जस्तै परिभाषा उत्तर प्राप्त नगरेको सिपाही जस्तो भएर बसिरहेको छु। विचारको हिसाबले त उत्तेजना छँदैछ। सङ्कल्प हामीले के गर्नु पर्यो भने विचार अनुसारको व्यवहार, व्यवहार अनुसारको संस्कार पाइयो। तपाईँ भन्नुहोस् त, हाम्रा नेताहरू पहिला बोल्ने अनि सोच्ने। तपाईँ र मेरो पुस्ताले बोल्नुभन्दा अगाडि सोच्ने पुस्ता हो यो पुस्ता। आज निरङ्कुशताको विरुद्ध कुनै रक्तपात नभइकन सरकार रूपान्तरणको चरणमा गएको युवा, उसलाई पनि त्यही दम्ब होला नि। जसै गरी यहाँहरूको विचारको परिभाषा आएको छैन अहिलेसम्म। यो हाम्रो कारणले होइन, मेरो कारणले तपाईँलाई हुनसक्छ, म अर्काको कारणले हुनसक्छ। हामी रूपान्तरित अवस्थामा आजसम्म हाम्रा शब्दहरू चाहिँ परिभाषा गर्न नसक्ने परिस्थितिमा हामीलाई पुर्याउने पुस्ताप्रति खेद प्रकट गर्दै नयाँ पुस्ताहरू नयाँ सरकारसँग बुलन्दका साथ आवाज उठाउने प्रेरणा तपाईँहरूलाई जागृत रहोस्। तपाईँको पक्षमा, तपाईँका विचार र व्यवहारको पक्षमा फेरि जनमतहरूले तपाईँलाई साथ दिने गरी यहाँहरू लाग्नुहोस् भन्ने म यहाँहरूसँग शुभकामना शुभेच्छा व्यक्त गर्दै तपाईँहरूको पछि म लाग्न तयार छु। हाम्रो सङ्गठन, हाम्रो नागरिक समाज लाग्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब म धेरै किन बोल्दिनँ, नेपाल बारको पूर्व अध्यक्षले बोल्नुभयो, संविधानविद टिकाराम सर आउनु भएको छ, विद्यार्थी नेता वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र शिक्षक साथीहरू पनि हुनुहुन्छ। उहाँहरूबाट यहाँहरूले आफ्ना कुरा राख्नुहोस् र त्यसलाई चाहिँ नि आगामी योजनाका रूपमा यहाँहरूले रूपान्तरण गर्न सक्नुहोस् भन्ने कुरा राख्दै म अर्को एउटा मिटिङ भएको हुनाले मैले हतार गरेँ। यहाँहरूसँग क्षमा प्रार्थी।